कृष्ण कन्हैया लाल की। अब जसलाई धनीले बोलाउनु भयो, जो आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि स्वागत गर्दै अब वितक चर्चामा प्रवेश गरौँ। सुन्दर साथी, हिजोको प्रसङ्गमा हामीले श्री प्राणनाथजी महाराज जागरण यात्रा गर्दै सुरतमा पुग्नु भएको प्रसङ्गसम्म हामीले श्रवण गरेका छौँ। श्री लालदासजी महाराज भन्नुहुन्छ, हजरते हज इत करी लेने को मक्का, फत्ते करी दज्जाल सुकुच करे दारुल बक्का। बडा यो महत्त्वपूर्ण चौपाई, पण्डितजीहरूको पनि परीक्षा हुने चौपाई हो यो। यसको अर्थ ध्यान दिएर सुन्नुहोला सुन्दर साथी, कि हजरते हज इत करी, हजरते अर्थात् श्रीमान, हजरत भन्छन् यो अरबी शब्दमा श्रीमानलाई हजरत भन्छन्। हजरते हज इत करी, हज भनेको यात्रा गर्नु हो। जुन मुस्लिम परम्परामा अहिले पनि मक्का मदिनामा हज गर्न जाने भनेर जान्छन् होइन, कतिपय मुसलमानहरू। हज अर्थात् हज शब्दको अर्थ हुन्छ यात्रा। हजरते हज इत करी, यात्रा गर्दै जानुभयो प्राणनाथजी महाराज। अर्थात् सुरतबाट यात्रा प्रारम्भ गर्नुहुन्छ। के को लागि त भन्दाखेरि यहाँ भन्नुहुन्छ लेनेको मक्का। त्यतिखेरको मक्का मदिना कहाँबाट चल्दो रहेछ भने दिल्लीबाट चल्दो रहेछ। औरङ्गजेबको हातमा रहेछ मक्का मदिनाको शासन। लालदासजी त्यही भन्नुहुन्छ, लेनेको मक्का अर्थात् अब दिल्लीसम्म औरङ्गजेब बादशाहसम्म यो सन्देश पुर्याउनको लागि अब सुरतबाट यात्रा प्रारम्भ गर्नुहुन्छ। फत्ते करी दज्जाल सो कुच करी दारुल बक्का, अर्थात् दज्जालसँग फत्ते अर्थात् विजय प्राप्त गर्दै कुच भनेको यात्रा गर्नुभयो। दारुल बक्का अर्थात् परमधामको त्यो ज्ञान बाँड्नको लागि स्वयं श्री प्राणनाथजी महाराज अब यहाँबाट अगाडि बढ्नुहुन्छ। ब्रह्मा नृपति नर चक्रावे तीर्थ तापति तीर, कर्यो अचल घर लेने को अमृत यज्ञ कर धीर, करीकै कलयुग जंग जय कुच अचल घर धीर, मंगलपुरते बुद्ध लय संग सुर सब वीर। वृत्तान्त मुक्तावलीको यो सुन्दर चौपाई हो। त भन्नुहुन्छ ताप्ती नदीको किनारमा सुरत सहरमा सैयदबाडामा त्यहाँनिर श्री प्राणनाथजी महाराजले एउटा सुन्दर पीठको स्थापना गर्नुभयो, जुन पीठ श्रीकृष्ण प्रणामी धर्मको द्वितीय पीठ अर्थात् महामङ्गलपुरी धामले प्रसिद्ध छ। अब यहाँबाट श्री प्राणनाथजी महाराज त्यहाँ चर्चामा हुनुहुन्छ। त्यहाँ ठट्टा नगरमा जागर्ने भएको जो लालदासजी हुनुहुन्छ, यता लालदासजीको गानै जोड्नुहुन्छ। लालदासजी बडा ठुलो व्यापारी हुनुहुन्थ्यो, अनि अरबबाट सामान लिएर आएर उहाँ बेच्ने काम गर्नुहुन्थ्यो। अनि उहाँको लक्ष्मण सेठले उहाँलाई जानिन्थ्यो। तब उहाँको 99वटा जहाजहरू थिए। परमात्माको परीक्षा भयो, 99को 99वटा जहाज सम्पूर्ण पानीमा डुब्यो, लीन भयो। तब हातमा केही पनि बाँकी रहेन। हातमा केही बाँकी नरहेपछि अब के गर्ने त, कहाँ जाने त? तब सबले विचार गर्न लागे कि लालदासजी महाराज त नौतनपुरी जान चाहँदै हुनुहुन्थ्यो यता बिहारीजीसँग मिलाप गर्नको लागि। तर त्यहाँ सेठहरूले के भन्न थाले भने लालदास तपाईँ कहीँ नजानु, तपाईँ सुरत जानु भन्न थाले। किनभने सुरत भनेको त्यतिखेरको व्यापारिक केन्द्र थियो, अर्थात् व्यापारी मान्छे हो, जहाँ गए पनि उसले व्यापारी गरिहाल्छ। जस्तो मारवाडीहरू बानियाहरूले के गर्छन् भने जहाँ गए पनि उनीहरू आफ्नो व्यापार सुरु गरिहाल्छन् नि। त्यसै गरी व्यापारी मान्छे भएको कारणले गर्दाखेरि सुरत गयो भने लालदासजीले त्यहाँनिर धन सम्पत्ति कमाउनुहुन्छ र हाम्रो कर्जा तिर्छन् भन्ने यो आशमा सबैले सुरत जाऊ सुरत जाऊ भने तब लालदासजी महाराज त्यहाँबाट अगाडि जानुभयो। अनि त्यहाँ पोरबन्दरमा पनि अलिकति खटपट भएका कुराहरू पनि आउँछन् वितक साहिबमा। धर्म उन्दरियो पैदा भयो, पाउ बाँध त घुङ्गरी, थाल धरी पर्दा करी देखो ऐसी राह चली भनेर त्यहाँ प्रत्यक्ष श्री राज्य महाराज प्रकट भएर भोग व्यञ्जन आदि ग्रहण गर्ने वितकहरू पनि छन्। तर अन्य वैष्णव सम्प्रदायका व्यक्तिहरूले के भने भने केही होइन, यी प्रणामीहरू के गर्छन् भने पर्दा लगाउँछन् अनि भित्रपट्टि चाहिँ मुसाको गोडामा पाउजु बाँधिदिन्छन् अनि मुसो सरक सुरुक गर्छ अनि राज्यले भोग लिनुभयो भनेर खुसी हुन्छन् भनेर त्यस्तो खालको निन्दा गरेर यहाँनिर गरे भनेर लालदासजीले पनि यो वितक साहेबमा वर्णन गर्नुभएको छ सुन्दर साथी। तर त्यस्तो होइन कि प्रत्यक्ष श्री राज्य महाराज प्रकट भएर त्यहाँ भोग व्यञ्जन आदि ग्रहण गर्नुहुन्थ्यो, यो लीला भएको थियो। तब लालदासजी त्यहाँबाट अगाडि आउनुहुन्छ अनि यहाँ भन्नुहुन्छ, जब कछु न रहे हातमै तब माया दिनु छोड। अब हातमा केही बाँचेन, बाँकी भएन भने अब के गर्नु? सम्पूर्ण मायालाई, सम्पूर्ण व्यवहारलाई छोडेर श्री लालदासजी महाराज अब त्यहाँबाट यता सुरतको यात्रा गर्नुहुन्छ, आउनुहुन्छ त्यहाँनिर। तब लालदास ने कहा, हमको अकड़ है अनाज, जाऊं बिहारी जी के कदमों अनाज छोड़ो तिन काज। लालदासजीले जुन दिनदेखि उहाँको जहाज डुब्यो उहाँले एउटा सङ्कल्प गर्नुभएको थियो, जबसम्म म नौतनपुरी गएर बिहारीजीको चरणमा प्रणाम गर्दिनँ तबसम्म म अन्न ग्रहण गर्दिनँ भनेर अनाजको नियम उहाँले राख्नु भएको थियो लालदासजी महाराजले। तब भोजनको समय भएको थियो, त्यतिखेर श्री प्राणनाथजीले लालदासजीलाई बोलाउनुहुन्छ कि लालदास आओ यहाँ भोजन गर्न आओ भन्नुहुन्छ। त्यतिखेर तब आप श्रीमुख कया भया पुरा तुम्हारा पन, कछु फिकर न करो पहुँचे मिलावे सैयन। लालदास, तिम्रो नियम आजबाट पुरा भएको छ। चेलाले जतिसुकै ठुलो नियम किन नराखेको होस्, तर गुरुले पूर्ण भयो भनेपछि त्यो पूर्ण हुन्छ। हेर्नुहोस्, लालदासजीले अनाजको नियम राख्नु भएको थियो, उहाँ बिहारीजीको चरणमा गएर प्रणाम गरेर छोड्छु भन्नुभएको, मतलब अनाज लिन्छु भनेर विचार गर्नुभएको थियो। तर प्राणनाथजीले के गरिदिनु भयो, तिम्रो नियम पुरा भयो आऊ बस भन्नुभयो। अब गुरु आज्ञाभन्दा ठुलो अरू केही हुँदैन। तब लालदासजीले त्यो अनाजको जुन नियम थियो त्यहाँबाट प्राणनाथजीको साथमा बसेर भोजन लिनुभयो। श्री महामत कहे मोमिनो ये शरत करो याद, फेर लाल आगे की कहूँ जो झगडे की बुनियाद। लालदासजी भन्नुहुन्छ कि हे सुन्दर साथीहरू, त्यो समयलाई याद गर्नुहोस्। अब अगाडिको लालदासजी भन्नुहुन्छ, जुन देख्नुभयो आँखो देख हाल, अर्थात् जुन कुरो लालदासजीले प्रत्यक्ष देख्नुभयो अब त्यो कुरो भन्दै हुनुहुन्छ। योभन्दा अगाडिको जति पनि वितक थियो त्यो सबै के त भन्दा प्राणनाथजीबाट उहाँले श्रवण गर्नुभएको कुरो थियो। अब यहाँबाट अगाडिको जति पनि वितक छ लालदासजी स्वयं आफ्नो आँखाले प्रत्यक्ष देखेको वितक भन्दै गर्नुहुन्छ। अब यहाँबाट श्री प्राणनाथजी महाराजको साथमा त्यहाँ थुप्रै वैष्णवहरू आए सुरतमा। अनि त्यतिखेरका वैष्णवहरू के त भन्दाखेरि अलिकति आडम्बरलाई, छुवाछुतलाई धर्म मान्ने थिए। श्री प्राणनाथजीले के भन्नुहुन्छ, चार बेर चौका दियो लकडी जलाओ धोए जल, किरन्तनको चौपाई हो। अप्रस करो बाहिर अङ्गको पर माहिन हो निर्मल। भले गलामा पाँचवटा कण्ठी बाँध, ठाडो तिलक लगाऊ, पहेँलो धोती लगाऊ, दाउरालाई पाँचचोटि धोएर बाल, चारचोटि स्नान गर, तर भित्र शुद्ध सफा छैन भने त्यो सब बेकारको हो। हेर्नुहोस्, यस कारणले प्राणनाथजी महाराजले के भन्नु, वैष्णवहरूलाई सम्झाउँदै भन्नुभयो, हो भाइ मेरे वैष्णव कहिए वाको निर्मल जाकी आत्मा, नीच कर्म के निकट न जावे जाए पहिचान भई पार ब्रह्म। जसलाई पूर्ण ब्रह्म परमात्माको पहिचान छ, जो नीच कर्मबाट जो टाढा छ, पाप कर्मबाट जो टाढा छ, जसको आत्मा निर्मल छ, त्यो चाहिँ वैष्णव हो। महात्मा गान्धीजीले पनि यो वैष्णवको विषयमा नरसिंह मेहताले गाउनुभएको एउटा सुन्दर गुजराती भजन छ, एक पंक्ति मात्रै म गाउँछु हजुरहरूको बिचमा। वैष्णव जन तो तेने कहिए, वैष्णव जन तो तेने कहिए, पीर पराई जाने रे। वैष्णव जन तो तेने कहिए,
पीर पराई जाने रे।
पर दुखे उपकार करे कोई, पर
दुखे उपकार करे कोई,
मन अभिमान आणे रे। वैष्णव जन तो तेने कहिए, पीर पराई जाने रे। वैष्णव जन तो तेने कहिए। वैष्णव कसलाई भनिन्छ? यो नरसिंह मेहताले महात्मा गान्धीजीले गाउनुभएको यो भजन हो। वैष्णव जन तो तेने कहिए पीर पराया जाने रे। अरूको दुःखमा खुच्चिङ भन्नेलाई वैष्णव भन्दैनन्। हेर्नुहोस्, अरूको दुःखमा आफ्नो यो दुःख पनि अरूलाई दुःख परेको छ भने त्यो दुःख मेरो हो भनेर अरूको दुःखमा जसले आँसु बगाउन सक्छ त्यो वैष्णव हो। हेर्नुहोस्, पर दुःखी उपकार करे कोही मन अभिमान न आँडे रे। जसको मनमा कुनै प्रकारको अभिमान छैन। हेर्नुहोस्, बहुत मिठो शब्दहरू छ यो वैष्णव जनत भन्ने, यो बहुत मिठो भावको यो भजन छ। समय छैन सुन्दर साथी, कुनै समय हजुरहरूले एक महिनाको बितक लाउनु भने पुरा पुरा गाउँला, त्यतिखेर तारतम वाणीका चौपाईहरू पनि पुरा पुरा गाउँला। तब यहाँ प्राणनाथजीले भन्नुभएको छ, अन्दर नाहि निर्मल फेर फेर नहावे बाहिर, कर दिखाई कोट बेर तोहे नमिले करतार। बाहिरको आडम्बरपनले परमात्मालाई पाउँदैन। तपाईँ हामी गृहस्थीमा छौँ, तर हामीभित्र श्रद्धा छ, भक्ति छ भने सुन्दर साथजी, हाम्रो प्रणामी धर्ममा त यो परम्परा नै गृहस्थीको परम्परा हो। किनभने सद्गुरु पनि विवाहित हुनुहुन्थ्यो, प्राणनाथजी पनि विवाहित हुनुहुन्थ्यो, छत्रसालजी पनि विवाहित हुनुहुन्थ्यो। यो प्रसङ्ग होइन, विवाहित हुँदैमा मात्रै त्यो कुनै त्यस्तो चिज होइन। के त यहाँ भन्नुहुन्छ त भन्दाखेरि, अन्दर नाहि निर्मल पेर पेर नहावे बाहिर, कर देखाई कोट बेर तोहे नमिले करतार। परमात्मालाई पाउनको लागि केवल साधु हुनुपर्छ, पहेँलो धोती लाउनुपर्छ, लामो माला लाउनुपर्छ, यो होइन कि तपाईँ हामी सत गृहस्थीमा बसेर भक्ति गर्यौँ भने पनि यो जीवनमा पनि परमात्माको प्राप्ति हुन सक्छ। हेर्नुहोस्, सद्गुरुले प्राप्त गर्नुभयो भने तपाईँ हामीले पनि किन सक्दैनौँ? सक्छौँ, अवश्य सक्छौँ। त्यस कारणले यो भित्रको आत्मा निर्मल हुनुपर्दछ, बाहिर पनि शुद्धता हुनुपर्छ, शरीर पनि शुद्ध हुनुपर्छ, साथमा भित्र आत्मा पनि त्यति नै पवित्र शुद्ध हुनुपर्दछ। तब यहाँ प्राणनाथजी महाराजको साथमा त्यहाँ थुप्रै 500 भन्दा बढी सुन्दर साथहरू त्यहाँ हुनुहुन्छ, जसमा गोवर्धन भट्ट, भीम भट्ट, नागजी भाइ, गरिबदास, श्याम भट्ट आदिको त्यहाँनिर नाहना भाइ, पाखरी भाइ, कान्छी भाइ, रामजी भाइ, धारा भाइ आदि आदि सुन्दर साथीहरूको जागने भयो। लालदाससँग चले खाली लेकर हात, निभाए आखरलो चले श्री राजके साथ। लालदासजी पनि त्यहाँबाट अगाडि सम्पूर्ण जिम्मेवारी, मायाको सम्पूर्ण धन्दा व्यवहार सब कुरो त्यागेर लालदासजी महाराज त्यहाँबाट अब अगाडि खाली हात प्राणनाथजीको साथमा चल्नुहुन्छ। अनि श्री प्राणनाथजी महाराजको साथमा त्यहाँनिर अब लालबाई जो लालदासजीकी पत्नी हुनुहुन्छ, श्यामबाई उहाँकी छोरी हुनुहुन्छ, अनि जमाई रामराय भन्ने हुनुहुन्छ। उहाँहरू सबैजना सुखदेव, माणिक आदि सुन्दर साथीहरूको जमात लिएर श्री प्राणनाथजी महाराज अहमदाबादमा हुनुहुन्छ। अनि 4 दिन त्यहाँ विश्राम गर्नुहुन्छ। त्यसपछि पुनः अगाडिको यात्रा गर्दा सिद्धपुरमा पुग्नुहुन्छ। सिद्धपुर अर्थात् पवित्र एक तीर्थ स्थान हो। सिद्धपुरमा अहिले पनि एक बिन्दु सरोवर छ। तृतीय स्कन्ध भागवत हजुरहरूले श्रवण गर्नुभयो भने माता देवहूतिलाई कपिल मुनिले आफ्नो आमालाई सम्झाउनु भएको हो। अनि आमा छोराले जब ज्ञान दिनुभयो तब माताजीको आँखा रसायो अनि माताजीको आँखाबाट आँसु खस्यो। त्यो आँसु आएर त्यहाँनिर जमिनमा खस्दाखेरि एक सरोवर बन्यो। त्यो सरोवरको नाम हो बिन्दु सरोवर। त्यहाँ अहिले पनि पिताजीको श्राद्ध गर्नको लागि गयामा गरिन्छ भने आमाको श्राद्ध गर्नु पर्यो भने त्यहाँनिर जाने चलन छ। अहिले पनि भारतमा यो परम्परा छ। यस प्रकारले त्यहाँनिर सिद्धपुरमा पुग्नुभयो, तीर्थमा पुग्नुभयो। किनभने हाम्रो हिन्दू धर्ममा हेर्नुहोस् हर चिजको पूजा गरिन्छ। हेर्नुहोस्, भगवान श्रीकृष्णले 5 तत्त्वको शुद्धि गर्नुभएको छ। माटो खाएर होइन, माटोको लीला गरेर माटोको शुद्धि गर्नुभयो होइन, जमुनाजीको प्रसङ्गले जलको शुद्धि गर्नुभयो, अनि क्रीडावर्तको प्रसङ्गले हावाको शुद्धि गर्नुभयो। यसरी 5 तत्त्वको भगवानले शुद्धि गर्नुभयो। र हिन्दू परम्परामा बोट, वृक्ष, जमिन, ताल, तलैया, पानी, वृक्ष, जड, चेतन सबको पूजा गर्ने चलन छ। यसको वैज्ञानिक कारण के त भन्दाखेरि नदीको पूजा गरियो भने नदीमा कसैले फोहोर गर्दैन होइन। तर विडम्बनाको कुरो के भने हाम्रो बागमती जस्तो पवित्र तीर्थलाई अहिले बहुत होइन, बागमती होइन ढलमती बनाइदिएका छन् मान्छेले। तपाईँ हामीले हो, अरूले होइन। कृष्ण कन्हैयालाल कि त प्राचीन समयमा यो जलको पूजा हुन्थ्यो होइन, पानीको पूजा हुन्थ्यो, वृक्षको पूजा हुन्थ्यो। वृक्षलाई पूजा गर्यो भने त्यो वृक्षलाई काटिँदैन अनि नकाटेपछि वृक्षले हामीलाई अक्सिजन दिन्छ। पर्यावरणको रक्षाको लागि ऋषिहरूको यो बहुत दीर्घ सोच थियो हेर्नुहोस्। तर आजकल मान्छेहरूले के भन्छन् त भन्दाखेरि यो आडम्बर हो भनेर भन्छन्, तर यसमा वैज्ञानिकता लुकेको छ सुन्दर साथी। तब प्राणनाथजी महाराज त्यहाँ जानुहुन्छ, भन्नुहुन्छ यहाँ त्यहाँबाट पालनपुरतिर अगाडि बढ्दै हुनुहुन्थ्यो। त्यो बिचमा एकजना त्यहाँ भगवान रेवादास नाम गरेको एकजना पण्डा भेट हुनुभयो। ए तीर्थ गुरु होई मिलिया कछु न होई खबर, एक मोहर दे विदा किया फिर लालच गरी उपर। तीर्थको गुरु हुनुहुन्छ, पण्डितजी हुनुहुन्छ भनेर प्राणनाथजी महाराजले के गर्नुभयो, एक मोहर दिनुभएको हो। अब त्यो पन्नाले त बडा लालच गरेर विचार गर्न लाग्यो। प्राणनाथजीले एक मोहर दिनुभयो, यससँग हिँड्ने 500 जनाले एक एक मोहर दिए भने त मेरो त कल्याणै हुन्छ भनेर लालच पो गर्यो त। कृष्ण कन्हैयालाल की। यो लोभ बढी खतरनाक चिज हो हेर्नुहोस्। कृष्ण कन्हैयालाल की। यो लोभ बडा खतरनाक चिज हो हेर्नुहोस्। यो लोभले एक दिन मान्छेलाई कहाँ पुर्याउँछ थाहा छ? मसन घाटमा पुर्याउँछ हेर्नुहोस्, शमशान घाटमा, चितामा पुर्याउँछ। एउटा सानो दृष्टान्त हजुरहरूलाई रमाइलो मिठो दृष्टान्त छ। एकचोटि काशीमा दुईजना काका र भतिजा बस्दा रहेछन् हेर्नुहोस्। अनि सेठजीको घरमा लङ्गर खान गएछन् काका र भतिजा। अनि सेठजीले भोजन गरिसके पछाडि दक्षिणा आदि दिएर 5वटा चुर्माको लड्डु दिएर पठाउनु। चुर्मा जान्नुहुन्छ तपाईँहरू? चुर्माको यत्रा यत्रा लड्डु हुन्छन्, त्यो चुर्माको लड्डु 5वटा दिएर पठाउनु भएछ। अनि काका र भतिजा दुईजना आएछन् घरमा। अब त्यहाँनिर लड्डु खाने बेला पनि दुईजनाको विवाद भएछ हेर्नुहोस्। काका भन्दो रहेछ म 3टा खान्छु भन्छ, भतिज भन्दो रहेछ म 3टा खान्छु भन्दो रहेछ। अब 3टा खाने र 2टा खानेमा त्यहाँनिर विवाद भयो होइन। तब काकाले भनेछ, भाइ तिमी हामी अब यो लड्डुलाई नखाउँ, यसलाई यहीँ राखौँ, तिमी र म सुतौँ, जो पहिला उठ्ने त्यसले 2टा खाने, जो ढिलो उठ्ने त्यसले 3टा खाने भनेर दुईजना सुतेछन् काका र भतिजा। ध्यान दिनु है, यो लोभको विषयमा म हजुरहरूलाई भन्दैछु। मजाले सुतेछन् हेर्नुहोस्। उज्यालो भयो नि बिहान उठ्दैनन्, न काका उठ्छन् न भतिज उठ्छ। दिउँसो भयो त उठेनन्, बेलुका भयो अझै उठ्दैनन्। 2 दिन भयो न काका उठ्छ न भतिज उठ्छ, दुईजना सुत्या छन् हेर्नुहोस्। गाउँलेहरूले विचार गरे अघि पछि त यी दुईजना निस्किन्थे, के भएछ होइन भनेर यसो खिड्कीबाट हेरेको त्यो दुईटा सुत्या छन्, गएछन् बेलुकै सकिएछ भनेर अर्थी बनाएछन् लिएर आएर। अनि काका र भतिजालाई लिएर आएर हालेछन् अर्थीमा, तैपनि उठ्दैनन् हेर्नुहोस्। दुईजना सुत्या सुतै छन् हेर्नुहोस्। अब उठ्ला भन्यो, ऊ पनि उठ्दैन ऊ पनि उठ्दैन, दुईजना सुतेका सुतै छन् हेर्नुहोस्। अब अर्थीमा हालेर लगेछन्, घाटतिर लगेछन्। राम नाम सत्य हो, सत्य बोलो फत्य हो भन्दै लगेछन् घाटमा लगेर अनि चितामा सुताएछन्। अब उठ्ला भन्यो हो, न काका उठ्छन् न भतिज उठ्छ। अब आगो लाउनु पर्यो भनेर गाउँलेहरूले विचार गरेको त्यतिखेर काका चाहिँ जुरुक्क उठेर भनेछ, भतिज त 3टै खा बरु म 2टा खान्छु भनेछ अरे। कृष्ण कन्हैयालाल के बुझ्नुभयो नि, यो लोभ भन्ने चिजले के गर्छ भने एक दिन सबैलाई चितामा पुर्याइदिन्छ हेर्नुहोस्। त यी भगवान रेवादासले पनि बडा लोभ गरे, लालच गरे। तब यहाँ पछाडि प्राणनाथजी महाराज त अगाडि निक्लिसक्नु भएको थियो। पछि केशवदासले आएर भन्न लागे कि भाइ तिमी के लालच गरेको, तिनीसँग माग्नु छ भने राम्रो चिज माग न, तीसँग अखण्ड वस्तु माग न। तब प्राणनाथजी महाराजले हिँड्दै जाँदाखेरि के गर्नुभयो, चारवटा शब्द भन्नुभयो। के के भन्नुभयो ध्यान दिएर सुन्नुहोला सुन्दर साथी। तब चार सुकन चलते कया याद करो निज धाम, जमुना ताल घाट के और अक्षर मुकाम, ब्रजरास में हम थे भी तीसरे इत, अब खेल देख पीछे फिरे जाए लगे हम तीत। यी चार शब्दमा सम्पूर्ण धर्मशास्त्र सम्पूर्ण ज्ञान यही भित्र आउँदछ। यो चारवटा शब्द याद गर्नुहोला हजुरहरूले पनि। के के? परमधाम, ब्रज, रास अनि जागने, चारवटा शब्दभित्र हेर्नुहोस्। यहाँभित्र सम्पूर्ण धर्मशास्त्र, प्रणामी धर्मको सम्पूर्ण धर्मग्रन्थ शास्त्र पनि आउँदछन्। तारतम पनि आयो, वितक पनि आयो, विराट पनि आयो, चर्चनी पनि आयो, सेवा पूजा पनि आयो, सब कुछ आयो हेर्नुहोस् यहाँभित्र सम्पूर्ण धर्मशास्त्र पनि आयो। त हिँड्दै हिँड्दै के भन्नुभयो प्राणनाथजीले भने, याद करो निज धाम जमुना ताल घाट के और अक्षर मुकाम। कि याद गर त्यो परमधामलाई याद गर, जमुनाजीलाई याद गर, अनि हौज कोसर ताललाई याद गर, पाटघाटलाई याद गर, अक्षरधामलाई याद गर भनेर भन्नुभयो। ब्रजरास में हम थे, हामी पहिला ब्रजमा थियौँ, त्यसपछि रासमा, अब खेल देखे पछि फेरि यो जागनीको ब्रह्माण्डमा आएका छौँ। यो संसारको खेललाई पुरा गरिसके पछाडि पुनः हामी त्यही धाममा जागृत हुनुपर्दछ। श्री प्राणनाथजीले पनि तारतम वाणीमा के भन्नुहुन्छ, साथजी जागिए सुन के शब्द आखर, धनी की कहलाए मै कहे तुमको चार शब्द, किन ज्यादा किन कम लिया किन कर डारी रद्द। धनीको कृपाले मैले चारवटा शब्द अर्थात् परमधाम, ब्रज, रास अनि जागनी, यो चार शब्द मैले भने। सम्पूर्ण 18,758 चौपाई यो चार शब्दभित्र हराउँछ। हेर्नुहोस्, याद गर्नुहोला, अहिले प्रश्नोत्तरीमा काम लाग्ने कुरो हो। कृष्ण कन्हैया लाल की। तब त्यहाँबाट 6 महिनासम्म उनलाई चोट लाग्यो। ती भगवान रेवादास बोलेनन्। यो चार शब्द सुनेपछि उनलाई 6 महिनासम्म बोली आएन। त्यसपछि त्यहाँनिर केशव भट्टा पण्डितजीसँग उनको भेट हुन्छ अनि भन्न लागे, के भयो तिमीलाई भगवान, के भयो तिमीलाई भनेर सोद्धाखेरि उनले भने, एकजना यहाँबाट छत्री यही नदीको यही तालाबको किनारबाट जमात लिएर जाँदै थिए। उनले जाँदा जाँदै मलाई चारवटा शब्द भने, त्यो चारवटा शब्द मेरो हृदयमा बिज्यो, त्यो शब्दभित्र मेरो हृदयमा अङ्कित भयो, त्यहाँदेखि मलाई कसैसँग बोल्न मन लागेन भन्नुहुन्छ। तब भगवान रेवादासलाई भन्नुहुन्छ, यह तो अक्षरातीत था तुम न करी पहचान, अब मैं उतही जात हो मुझे आया ईमान। हे भगवान भाइ, तिमीले त मात्र छेत्री देख्यौ, छेत्री होइनन् ती त अक्षरातीत हुन्, तिनले अक्षरातीतको ज्ञान बाँड्छन्, तिनीसँग त त्यस्तो अलौकिक चिज छ, बरु जाऊ उनको शरणमा गएर त्यो ज्ञानलाई लिऊ भनेपछि उनी त्यहाँबाट दौडेर दिल्ली पुगेछन्। अनि दिल्लीमा प्राणनाथजीसँग भेट भएर उनले तारतम लिएको प्रसङ्गहरू आउँदछ। तब श्री प्राणनाथजी महाराजजीले यता तारतम निके सुनिया कछु ज्यादा भई पहिचान। श्री प्राणनाथजी महाराज त्यहाँबाट यता अगाडिको यात्रा गर्दै लाल दरवाजामा त्यहाँ रामचन्द्र पन्सारीको घरमा त्यहाँ विराजमान हुनुहुन्थ्यो। त्यहाँ भगवान रेवादासलाई तारतम दिनुभएको प्रसङ्ग छ। र पछि केशवदासजीले प्राणनाथजीको आदेश पाएर सिद्धपुरमा एउटा पीठको स्थापना गरेको पनि प्रसङ्ग छ। थाना थाप्या सिद्धपुरमै केशव भट्ट के घर। अब प्राणनाथजी महाराज त्यहाँबाट पालनपुर हुँदै अगाडिको यात्रा गर्नुहुन्छ। त्यहाँबाट अब राजस्थानको यात्रा गर्नुहुन्छ। अनि राजस्थानको धरती बडा पवित्र धरती छ राजस्थान। त्यसमा पनि मेर्तामा पुग्नुहुन्छ। जब मेर्तामा पुग्नुभयो प्राणनाथजी महाराज, त्यतिखेर जो कृष्णको भक्ति गर्ने जुन मीरा थिइन्, मीराको याद आयो। मीरा बडा गोलोकवासी श्री कृष्णको भक्ति गर्दथिन्। अनि त्यहाँ मेर्तामा चलन के रहेछ भने कोही पनि साधु सन्त जोगी सन्यासी आयो भने पहिला त्यहाँ एकजना तान्त्रिक रहेछन् जसको नाम हो लाभानन्द यति। ती तन्त्र मन्त्र यताउता सबै जान्ने, त्यस्तो विद्या बडा जान्ने रहेछन्। अनि उनीसँग शास्त्रार्थ गर्नुपर्ने रहेछ। श्री प्राणनाथजी महाराजले के गर्नुभयो? शास्त्रार्थ गर्नुभयो। ती लाभानन्द यतिलाई शास्त्रार्थमा हराइदिनु भयो। तब ऊ त बडा दुष्ट स्वभाव लिएर तन्त्र मन्त्रको शक्तिले प्राणनाथजीलाई ढुङ्गा मुढा पत्थर आदि वर्षाएर मार्न खोज्यो। लालदासजी भन्नुहुन्छ, तारतमको जोर शक्तिको अगाडि अन्य कुनै तन्त्र मन्त्रको कहाँ चल्छ र, होइन? तर सुन्दर साथी हेर्नु, तपाईँ हाम्रो बुद्धि कस्तो छ, तपाईँ हाम्रो विवेक कस्तो छ। कहिलेकाहीँ तपाईँ हामी यस्तो अक्षरातीतको ज्ञान पाएको तपाईँ हामी सुन्दर साथी कहिलेकाहीँ के हुन्छ भने धामधनीसँग विश्वास छैन, अनि पेट दुख्यो भने झाँक्रीको घरमा भोग्न पुग्छौँ तपाईँ हामी, हो कि होइन भन्नुहोस् त? कृष्ण कन्हैयालाल की। तन्त्र मन्त्रमा के राखेको छ? यो अक्षरातीतको यो दिव्य तारतम निजनाम त्योभन्दा केही कम छ भन्नु त? निजनामको साधना, निजनामको जप, निजनामको भक्ति हेर्नुहोस्, जसलाई राज्यप्रति पूर्ण विश्वास छ नि त्यसलाई दुनियाँको भूत प्रेत यो केही पनि लाग्दैन। कृष्ण कन्हैयालाल की। निजनाम भए पुग्छ। हेर्नुहोस्, निजनामको शक्तिको अगाडि अन्य तन्त्र मन्त्रको कुनै जोर चल्दैन। तपाईँहरूलाई थाहा छ कि छैन, एउटा नौतनपुरीमा एउटा बहुत ठुलो एउटा घटना घटेको थियो। धर्मदासजी महाराजजी भन्दा पहिला एकजना महाराजजी जो हुनुहुन्थ्यो नेपाली समाजको धनीदासजी महाराजजी, तपाईहरुलाई थाहा छ होला। त्यतिखेर धनीदासजी महाराजजीलाई बडा उहाँ अलिकति कडा स्वभावको हुनुहुन्थ्यो। त्यहाँनिर उहाँ कोहीसँग डराउनुहुन्न थियो। त्यतिखेर त्यहाँ राजाले जामनगरको राजाले बहुत त्यहाँनिर जग्गा जमिन त्यतिखेर धनीदासजी महाराजजीलाई दिएको इतिहासहरू छ। नौतनपुरीमा बस्ने व्यक्तिहरूलाई थाहा छ यो कुरो। तब त्यो तान्त्रिकले धनीदासजी महाराजजीलाई मार्नको लागि भनेर ढुङ्गा मुढा पठाएको थियो, ठुलो एउटा पत्थर पठाएको थियो मार्नको लागि, तन्त्रको शक्तिले, मन्त्रको शक्तिले। तब त्यो ढुङ्गालाई धनीदासजी महाराजजीले के विचार गर्नुभयो, जसले मलाई मार्नको लागि यो ढुङ्गा पठायो, यो ढुङ्गो राम्रो काममा प्रयोग होस् भनेर धनदासजी महाराजजीले तारतमको शक्तिले, मन्त्रको शक्तिले त्यो ढुङ्गालाई के गरिदिनु भयो, नौतनपुरी धामको जुन प्रवेशद्वारको तल राखिदिनु भयो। आज तपाईँहरू नौतनपुरी धाम जानुहुन्छ भने पहिला त्यो ढुङ्गोलाई टेकेर, त्यो ढुङ्गोलाई छोएर यसरी ढोगेर प्रणाम गरेर अनि मात्रै हामी भित्र प्रवेश गर्दछौँ। यो इतिहास छ, हेर्नुहोस्। तारतमको शक्तिको अगाडि अरू कुनै तन्त्र मन्त्रको जोर चल्दैन। भनिन्छ नि, विश्वास गरिने दौडे जेह तारतम्य फलले से त्यहाँ। जसलाई तारतममा विश्वास छ नि सुन्दर साथजी, त्यसले तारतमको पुरा पुरा फललाई प्राप्त गर्दछ। हेर्नुहोस्, तपाईँ हामीलाई त के त भन्दा अहिले तुका तु हामीलाई चाहिएको छ। परम पूज्य आचार्य महाराजले भन्नुहुन्थ्यो, बाबु निजनामको साधना गर्नु, निजनामको जप गर्नु। कहिलेकाहीँ तपाईँ हामीले 1.25 लाख जाप गरेका छौँ अहिलेसम्म, एक अनुष्ठानमा बसेर 1.25 लाख जाप गरेका छौँ? छैन। कृष्ण कन्हैयालाल कि दिनमा कति माला गर्छौँ? 21 माला के फुर्सद भएको बेला गरिन्छ। कृष्ण कन्हैयालाल कि सम्झे बेला गरिन्छ होला, होइन? त यो नियम एउटा राख्नुहोस् हजुरहरूले पनि। हेर्नुहोस्, के त बिहान कि बेलुका नभए अलिकति जस्तो हामी आफ्नो लागि समय छुट्याउँछौँ होइन, घरमा बसेको बेला मोबाइल हेर्नलाई फुर्सद हुन्छ, गफ मार्नलाई फुर्सद हुन्छ, टिभी हेर्नलाई फुर्सद हुन्छ भने जप गर्नलाई किन समय हुँदैन? यो समय निकाल्नुपर्छ तपाईँ हामीले। हेर्नुहोस्, हो तपाईँ हामी सुन्दर साथी भइसके पछाडि यो राज्यको सेवा गरेपछि पुग्यो, यो नठान्नु होला सुन्दर साथी, यो त कर्म हो। हेर्नुहोस्, यो त नित्यप्रति हाम्रो रोज गर्ने एउटा, जस्तो भोजन गर्छौँ भने राज्यको सेवा गर्नु नै जरुरी छ, तर त्योभन्दा अतिरिक्त धनीसँग जोड्ने परमात्माको चरण प्राप्त हुने साधन भनेको अरू केही छैन, त्यो भनेको तारतम हो, निजनामको जप हो। सुन्दर साथी, निजनामको जप हामीले गर्नै पर्छ, गर्नै पर्छ। हेर्नुहोस्, जप बिना हाम्रो कल्याण छैन। हेर्नुहोस्, षडाक्षरी महामन्त्रको जप हो। हातमा माला लिनुहोस्, चाहे सुमेर्ना लिनुहोस्, चाहे 108 को माला लिनुहोस्, सक्नुहुन्छ भने जुन आचार संहितामा लेखिएको छ कि कमसे कम गृहस्थीले बिहान 5 माला, बेलुका 5 माला। कृष्ण कन्हैयालाल कि आजबाट बनाउनुहोस् नि, गर्नुहुन्न भने आजबाट यो नित्य नियम बनाउनुहोस् कि म 5 माला जप गर्छु। अब गर्दै जानुहोस्, गर्दै जानुहोस्, यति आनन्द आउँछ कि भोलि तपाईँहरूको कहिलेकाहीँ हामी बाटोमा यात्रामा गयौँ भने पनि त्यतिखेर त्यो जप याद आउँछ। हेर्नुहोस्, त्यो नियम हाम्रो हुनुपर्दछ। हेर्नुहोस्, श्री प्राणनाथजीले भन्नुभएको छ, भजन बिना सब नरक हे पछि पछि मरिए माई। बिना भजन के त भन्दाखेरि आत्माको कल्याण छैन। कृष्ण कन्हैयालाल की। तब मृतामा त्यहाँनिर पुग्नुहुन्छ अनि मीराबाईलाई याद गर्नुहुन्छ। जो मीरा, जो कृष्णको अनन्य उपासक हुनुभयो मीरा, उनको भक्तिको विषयमा के भन्नु? उनी यस्तो भक्त थिइन् कि उनको विषयमा तपाईँहरूले मीराको कथा सुन्नुभएको छ। एक दिन मीरा सानी थिइन्, बच्ची थिइन्। त्यो बच्ची अवस्थामा त्यहाँनिर उनको घर नजिकैबाट जन्ती बरातहरू बडा बाजा गाजाको साथमा नाच्दै नाच्दै गइरहेका थिए। त्यसलाई देखेर मीरालाई आश्चर्य लाग्यो अनि घरको हजुरआमालाई गएर सोध्नुहुन्छ कि आमा आमा, यी कहाँ जान लागेका, के गर्नलाई जान लागेका? त्यतिखेर आमाले भन्नुभयो कि नानी छोरी, यी त जन्ती हुन्, यी विवाहको लागि हिँडेका हुन्, बेहुली लिनको लागि हिँडेका यी जन्ती हुन् भनेर भन्नुहुन्छ। अनि त्यतिखेर मीराको मनमा यस्तो विचार आउँछ कि आमा, त्यसो भए म पनि विवाह गर्छु।
अब सानी बच्चीले जिद गर्नुभयो, अब के गर्नु? माताजीले के गर्नुभयो? भगवान कृष्णको मन्दिरमा लानुभयो अनि लगेर भन्नुभयो कि छोरी आजबाट तिम्रो विवाह यिनैसँग भयो। कृष्ण कन्हैयासँग विवाह गरिदिनु भयो। अनि मीराले त्यो दिनदेखि कृष्ण कन्हैयालाई आफ्नो पतिको रूपमा स्वीकार गरिन् र अन्तिममा के भन्थिन् उनले, मेरो तो गिरधर गोपाल दोस्रो न कोही, जिनके शिर मोर मुकुट मेरै पति सोए, जसको शिरमा मोर मुकुट विराजमान छ तिनै मेरो पति हुन् भनेर मीराले कृष्णको भक्ति गाउँदथिन्, भजन गाउँदथिन्। अनि पाउमा घुँघरू बाँधेर भगवानको भजन गाउने गर्दथिन्। अनि सासूहरूले के भन्न थाले भने पछि उनको राणा परिवारमा विवाह भयो, ठुलो खानदानमा विवाह भयो। अनि सासूले भन्थिन् कि यो मेरी बुहारी एकदम बिग्री, काम नलाग्ने भए, खालि भजन मात्रै गरिरहन्छ, गिरधर गिरधर मात्रै भनिरहन्छ, यसले हाम्रो कुल नै विनाश गरिदिए भनेर कहिले विष पठाए, सासूले मार्नको लागि विष पठाए। तब त्यो विषलाई पनि पान गर्नुभयो, त्यो विष अमृत बन्यो। हेर्नुहोस्, पग घुङ्गरू बाँध मीरा नाचेर एक पंक्ति गाउँ मात्र हेर्नुहोस्, यो मीराको सुन्दर भजन छ। मीरा भन्नुहुन्छ, ना मै जानु आरती बन्दन ना पूजा की रीत, मै अनजानी दर्द दीवानी मेरी पागल प्रीत, यदि मैं तो प्रेम दीवानी मेरो दर्द न जानो कोही। कि मेरो जुन पीडा छ, मेरो दर्द छ, यो दर्द केवल कन्हैयाले मात्रै बुझ्नुहुन्छ, अरूले बुझ्नेवाला छैन। मीराले यो गाउनु भएको यो सुन्दर पंक्ति छ। आउनुहोस् एक पंक्ति गाउँ। हो हो हेरी मै तो प्रेम दीवानी मेरो दर्द न जाने को, हेरी मै तो प्रेम दीवानी मेरो दर्द न जाने को, हेरी मै तो प्रेम दीवानी मेरो दर्द न जाने को, हेरी मैं तो प्रेम दीवानी मेरो दर्द न जाने को। ना मैं जानो आरती बंदन ना पूजा के रे, ना मैं जानो आरती बंदन ना पूजा की रे, मैं अनजानी दर्श दीवानी पागल मेरे प्रेम, लिए मैंने दो नैनों में दीपक लिए संजो, एरी मैं तो प्रेम दीवानी मेरो दर्द न जाने को, एरी मैं तो प्रेम दीवानी मेरो दर्द न जाने को, एरी मैं तो प्रेम दीवानी मेरो दर्द न दर्द न दर्द न दर्द न जाने को। कृष्ण कन्हैयालाल की। तब त्यहाँ मीराको यो नगरी हो मेर्ता। त्यहाँ गएपछि गोलोकवासी कृष्णको भक्ति गर्ने मीरालाई याद गर्नुहुन्छ। अनि त्यहाँ मेरतामा अग्रवाल बानियाहरू जो छन्, जुन राजाराम भाइ अनि झान्जन भाइ, यी दुई सुन्दर साथीहरू जहाँ बस्नुहुन्छ। झान्जन आया साथ में लिए कुटुम्ब परिवार, लाया इमान अर्श पर पहुँचा परवरदिगार। जो उग्रसेन राजाबाट चल्यो तिनलाई अग्रवाल भनिन्छ। जो माहेश्वरबाट जुन वंश चल्यो उनीहरूलाई चाहिँ माहेश्वरी आदि अर्थात् यो भनेर जानिने एउटा परम्परा छ। जुन अग्रवालहरू बानियाहरू भनेर हामी जान्दछौँ। त्यतिखेर त्यहाँनिर मेरतामा बडा ठुल्ठुला ती धनाढ्य व्यक्तिहरू बस्थे। पुरा राजस्थानलाई नै आफ्नो धन सम्पत्ति कर्जाको रूपमा राज्यलाई दिने गर्दथे। त्यस्ता ठुला ठुला धनाढ्य व्यापारीहरू बस्दथे। तब त्यहाँ श्री प्राणनाथजी पुग्नुहुन्छ अनि 52 लखपति आदिको कुराहरू आउँदछ त्यहाँनिर। र प्राणनाथजी महाराज बीचमा हुनुहुन्छ अनि अन्य सुन्दर साथीहरू त्यहाँ मधुमक्खीको तर जसरी रानी मौरीलाई म अरू मौरीले घेरेर बसे जस्तो प्राणनाथजी बीचमा अनि चारैतिर सुन्दर साथी चर्चा गर्नुहुन्छ कृष्णको विषयमा। कृष्ण कृष्ण सब कोही कहे पर भेद न जानत कोई, नाम एक है पर लीला त्रिविध सोए, एक भेद वैकुंठ का दूजा है गोलोक, तीजा धाम अखण्ड का यूं कहे पुराण विवेक कै विध। यस प्रकारले कृष्णको त्रिधा भक्तिको विषयमा त्यहाँ चर्चा हुन थाल्यो। त्यो बीचमा एकजना राजाराम भाइ जो हुनुहुन्थ्यो बडा दुखी हुँदै आएर प्राणनाथजीको चरणमा प्रणाम गरेर भन्नुहुन्छ कि हे गुरुदेव, मेरी छोरी जो जसको नाम हो ललिता, मेरी छोरी बडा उमेर भइसक्यो तर उसको विवाह भएको छैन, उनको विवाह भएको छैन, कोही उनलाई मन पराउँदैन, किनभने उनको एक त रूप पनि राम्रो छैन, अर्को उनी कुब्जी छन्, टेढी छन्, काली छन्, होइन? दुनियाँमा अब रूपै हेर्ने चलन छ नि त कृष्ण कन्हैयालालको। भले जेसुकै भनौँ न, मनको सफा चाहिन्छ भनौँ न, तर छोरोलाई केटी माग्न जाँदा अलि रूपालु नै खोज्ने चलन छ कि छैन भन्नु त छ नि, होइन? अलि रूप भएकै मान्छे चाहियो। अब छोरोले आफै मन परायो भने त अब काली भए नि गोरी भए नि बाउले स्वीकार गर्नै पर्यो, त्यो उनको बाध्यताको कुरो हो। तर आमा बाबाहरूले खोज्नु पर्यो भने अलिकति रूप पनि खोज्ने चलन छ। तब यी राजाराम भाइकी छोरीको उमेर त भएको थियो, तर यिनको कुब्जापनलाई देखेर अलिकति टेढी भएको कारणले गर्दाखेरि अनि रूपमा पनि अलिक काली काली भएको कारणले गर्दाखेरि उनलाई कसैले विवाह गर्न चाहँदैनथे। तब प्राणनाथजीको चरणमा आएर यी राजाराम भाइ रुन लाग्नुभयो। त्यतिखेर प्राणनाथजी महाराजजीले ती ललिता बाईको भित्रको सुन्दरतालाई हेर्नुभयो। हेर्नुहोस्, बाहिरको सुन्दरतामा के राखेको छ र, होइन? भित्री सुन्दरता चाहिन्छ। भित्री सुन्दरता प्राप्त भयो। तब प्राणनाथजी महाराजजीले भन्नुभयो, ललिता बाई, दुनियाँमा तिम्रो कसैसँग विवाह हुँदैन, तिम्रो विवाह केवल श्याम सुन्दरसँग हुन्छ। आजबाट तिम्रो सगाई, तिम्रो विवाह मैले श्याम सुन्दरसँग गराइदिएँ भनेर श्री प्राणनाथजी महाराजजीले कृष्णको मन्दिरमा लगेर ललिता बाईको विवाह कन्हैयासँग गराइदिनुहुन्छ। बडा ललिता सखी बडा उत्साहित भएर प्राणनाथजी महाराजजीले ललिता सखीको लागि भनेर एउटा प्रकरणै तयार गर्नुहुन्छ। बडा सुन्दर प्रकरण छ, एक पंक्ति तपाईँ हामी मिलेर गाउँ। वारे रे वारे मेरे प्यारे, वारे रे वारे, वारे रे वारे मेरे प्यारे, वारे रे वारे। टुक टुक कर डारो यातन, टुक टुक कर डारो
यातन,
ऊपर कुंज बिहारी वारे वारे रे वारे मेरे प्यारे, वारे रे वारे, वारे रे वारे, वारे रे वारे। कृष्ण कन्हैयालाल की। वारी रे वारी मेरे प्यारे, वारी रे वारी, टुक टुक कर डारू यातन ऊपर कुंज बिहारी। मेरो श्याम सुन्दरको लागि म टुक टुक यो जीवनलाई, यो प्राणलाई टुक्रा टुक्रा बनाएर हजुरमा समर्पित गर्न चाहन्छु। यो भावमा ललिताले भन्नुहुन्छ, सुन्दर स्वरूप सुभग अति उत्तम मुझ पर कृपा तुम्हारी। हे श्याम सुन्दर, तपाईँ कस्तो हुनुहुन्छ? सुन्दर हुनुहुन्छ। हजुरको स्वरूप सुभग सुभग छ, अति उत्तम तपाईँ हुनुहुन्छ। कोट भेर ललिता कुर्बानी मेरे धनी कायम सुख कार्य। मेरो प्राणनाथजी, मेरो श्याम सुन्दर कस्तो हुनुहुन्छ त भन्दाखेरि कायम सुखकारी हुनुहुन्छ। हेर्नुहोस्, अखण्ड सुखको दाता हुनुहुन्छ मेरो धनी। भन्नुहुन्छ म कस्तो थिएँ पहिला? भन्नुहुन्छ म कारी कुमत कुब कुशल, म एक त काली थिएँ, कुमत भनेको मेरो बुद्धि पनि राम्रो थिएन, कुप भनेको म कुब्जी थिएँ, म टेढो मेढो गरेर मेरो हिँडाइ पनि ठिक थिएन,